हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला यो भिडियो क्लिप हेर्नुहोस्, त्यसबारे कुरा गर्छु।
हर्कजीको पार्टीको नतिजा हेर्दा एउटा क्षेत्रीय पार्टी बन्न सक्छ, यो राष्ट्रिय पार्टी बन्दैन। तपाईँ लेखेर राख्नुहोस्, मैले जानेसम्म अहिले समावेशी छैन, सबैले जातीय पार्टी भन्न थाले।
क्षेत्रीय पार्टी बन्न सक्छ अरे, समावेश
कुमारजीको जतिसुकै भने पनि एउटा लिम्बूको पार्टी मात्रै भन्छ नि त, त्यहाँभन्दा माथि उकालो लाग्छ जस्तो मलाई लाग्दैन। राई पार्टी भन्नु, किराँत पार्टी, किराँत संस्कृति भन्छन् होइन। त्यही तपाईँको चाहिँ सुम्निमा पारुहाङ स्थलमा चाहिँ अरूहरूको त्यहाँ स्थापना गर्न दिएको छैन।
कस्ता कस्ता मान्छेलाई गुण लाउनु भयो हर्कजी, के भन्ने अब।
किराँत धर्मावलम्बी महागुरु फागुनन्तको भक्तजनले गुनासो गरिरहेछन्, एक ठाउँमा राखिदिएको भए हामी समेटिन्थ्यौँ। उनले त्यति नमानिदिँदाखेरि हामीले करोडको चाहिँ विजयपुरमा जमिन लिएर हामीले महागुरुको शालिग स्थापना गर्नु परेको छ भन्छ। छन् नि, हुन्छ नि त मान्छेको कमजोरी गर्दै जाँदाखेरि होइन। अहिले उनलाई पश्चाताप होला, तर त्यो बितिसकेपछि त बित्यो बित्यो होइन।
भित्र
त्यसो हुनाले मान्छेको कमी कमजोरी हुन सक्छन्, तर त्यसलाई हामीले बुझ्नु पनि पर्छ नि त। र उहाँको जुन छ नि त्यो समावेशी किसिमको त्यो पार्टी छैन। मेरो सल्लाह उहाँलाई विभिन्न जात जातिहरू राख्नु पर्यो त्यहाँ होइन, दलितहरू राख्नु पर्यो, आदिवासी मात्रै भएर राई मात्रै भएर भएन, लिम्बू मात्रै भएर भएन।
समावेशी किसिमको पार्टी छैन अरे क्या,
एक दुईजना राई र लिम्बूले देश के अरे पार्टी बन्दैन। राष्ट्रिय पार्टी बन्ने हो भने म उहाँलाई छेत्री बाहुनदेखि लिएर मधेसी थारू के के हुन् यो सबै समेटेर उहाँले लानुपर्छ, अनि राष्ट्रिय पार्टी बन्छ।
एक दुईजना राईले पार्टी बन्दैन अरे।
अहिलेको नतिजा त्यो देखिन्छ। अब भोलि चाहिँ राम्रो राम्रो कार्यकर्ताहरू चाहिँ उहाँले ल्याउनु भयो भने त्यो राष्ट्रिय पार्टी बन्न सक्छ। त्यो जनताको कुरा हो। राष्ट्रपति प्रणाली पनि हाम्रो जस्तो एउटा जियो पोलिटिक्स भएको मुलुकमा कतिको सही या गलत हुन्छ त्यो पनि बुझ्नुपर्छ। त्यतिकै चाहिँ अब बिना चाहिँ अब विश्व अध्ययन, विश्व पोलिटिकल स्थितिहरू नगरिकन म यसो गर्छु उसो गर्छु भन्नु अलिक त्यो कतिको सान्दर्भिक हुन्छ त्यो त बुझ्नु।
अब यस्ता नालायकहरूलाई धेरै कुरा त के भन्नु होइन। डेकेन्द्र थेगिम भन्ने मान्छे मलाई राम्रै मान्छे हो जस्तो लाग्थ्यो हेर्नुहोस् होइन। यो मान्छे चुनाव लड्दै गर्दा हर्क साम्पाङले यो मान्छेलाई यति धेरै सघायो, कानमा बोकेर हिँड्यो क्या हर्क साम्पाङले होइन। तर आज हर्क साम्पाङको कानमा चढेर हर्क साम्पाङकै टाउकोमा बजाउँदैछ क्या मान्छेले। अचम्म लाग्दो कुरा क्या, मान्छेले गुण बिर्सेपछि कसैको के लाग्दैन गाइज हेर्नुहोस् होइन। तर एउटा दुईवटा कुरा मलाई भन्न मन लाग्यो, हर्क साम्पाङको पार्टी क्षेत्रीय पार्टी बन्छ भने नि यो मान्छेले होइन, पार्टी कस्तो बन्छ त अब धेरै दिन छैन, चुनावपछि देखिहाल्छ। श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी बन्छ कि बन्दैन भन्ने कुरा एक दुई महिनामा देखिहाल्छ होइन। त्यो नतिजा भुकेर मात्र हुँदैन क्या। हर्क साम्पाङको जुन क्रेज देखिराखेको छ, जुन प्रकारको अहिले देशैभरि एक किसिमको माहौल बनेको छ, त्यो माहौलले चाहिँ हर्क साम्पाङको पार्टी होइन राष्ट्रिय पार्टी बन्दैन भन्नु त बेकुफी हो जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि अर्को कुरा यो मान्छेले के भन्यो भने समावेशिता छैन भन्यो होइन। र हर्क साम्पाङको संसदको त्यो जुन समानुपातिक कोटा छ त्यो लिस्ट हेर्ने बित्तिकै थाहा हुन्छ क्या, सबै पार्टीभन्दा समावेशिता राम्रो भएको पार्टी हो भन्ने कुरा त्यहाँबाट झल्काउँछ होइन। अर्को कुरा अहिले तपाईँले प्रत्यक्षमा लडिरहेका उम्मेदवारहरूको नाम लिस्ट हेर्नुहोस् न होइन, त्यहाँ बाहुन पनि छन्, छेत्री पनि छन्, मुस्लिमहरू पनि छन्, आदिवासीहरू पनि छन्, राई लिम्बूहरू पनि छन्, सबै किसिमको मान्छेहरू त्यहाँ छ होइन। अनि आरोप लाउँदाखेरि कमसेकम सोच विचार गरेर अध्ययन गरेर यथार्थमा त्यहाँ छ कि छैन के हो भन्ने कुरा त हेरेर त बोल यार। अनि अर्को कुरा हर्क साम्पाङज्यूले चाहिँ हामीले चाहिँ बहुमत प्राप्त गर्यो भने प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी प्रमुखको बाटोमा जान्छौँ हामी भनेर भन्नुभएको छ होइन। त्यो कुरा चाहिँ उहाँले के भन्नु भने हाम्रो जस्तो जियो पोलिटिकल भएको देशमा त्यो चाहिँ हुँदैन, असफल हुन्छ भन्ने कुरा गरे होइन। किन हुँदैन, के कारणले हुँदैन, गर्यो भने नहुने चिज के छ? तपाईँको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउँदाखेरि उसले गल्ती गर्यो भने उसलाई त्यो पदबाट हटाउन सक्ने खालको नीति नियम बनाएर चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखमा जाँदाखेरि किन हुँदैन? त्यो व्यवस्था त संविधानमा राख्नु पर्यो नि त। जनताभन्दा ठुलो त यो देशमा कोही पनि छैन। जनताको अगाडि कस्ता कस्ता राजा महाराजाहरूले त घुँडा टेक्नु परेको छ भनेदेखि हामीले कुनै पनि व्यवस्थामा सिफ्ट हुँदाखेरि त देशको कार्यकारी प्रमुखले गल्ती गर्यो भने उसलाई चाहिँ हटाउन सक्ने व्यवस्था त राख्नु पर्यो नि त, तब न हुन्छ। जे चिज तपाईँको मनले मान्दैन नि तपाईँले जे भन्ने पनि हुन्छ क्या होइन। तपाईँलाई विरोध गर्नु छ भने जतिसुकै राम्रो मान्छेलाई पनि तपाईँले विरोध गर्न सक्नुहुन्छ क्या होइन। तपाईँको मनको कुरा हो नि, तपाईँको चाहनाको कुरा हो नि त्यो त होइन। विरोध गर्न पाएँ भन्दैमा विरोध गरेर त केही पनि हुँदैन। हेर्नुहोस्, मलाई एउटा कुरा के थाहा छ भने डेकेन्द्र थेगिमजीले हर्क साम्पाङ जस्तो मान्छेलाई छिप लगाउनु भनेको डेकेन्द्र थेगिमको राजनीतिक करियर सकिनु हो क्या, बुझ्नुभयो कि नै? किनभने जनताले हेरिराखेको छ नि। हर्क साम्पाङले डेकेन्द्र थेगिमलाई कहीँ कतै नराम्रो बोलेको देख्नु भएको छ, सुन्नु भएको छ तपाईँले? तर डेकेन्द्र थेगिमले हर्क साम्पाङको पार्टीलाई चाहिँ यसरी चाहिँ सोसियल मिडियाहरूमा नराम्रो टिका टिप्पणी गरेको देखिन्छ क्या। हर्क साम्पाङले त यो डेकेन्द्र थेगिम भन्ने मान्छेलाई त एकदम मानेको मान्छे हो नि त, होइन? बोकेको मान्छे हो नि त, होइन? उहाँलाई संसदसम्म पुर्याउने भनेर कत्रो मेहनत गर्नुभएको उहाँले। तपाईँले जति पनि भोट पाउनु भएको थियो त्यो त हर्क साम्पाङको कारणले तपाईँले पाउनु भएको थियो नि। त्यो कुरा चाहिँ तपाईँ नबिर्सिनुहोस् क्या। भुकेर मात्र देश बन्दैन। हेर्नुहोस्, हर्क साम्पाङजीको श्रम संस्कृति पार्टीले बहुमत प्राप्त गर्यो भने यो देशले आमूल परिवर्तन चाहिँ पाउँछ क्या। त्यो कुरा जति सक्दो नेपाली जनताहरूले बुझ्यो त्यति नै राम्रो छ क्या यो देशको लागि, होइन? मैले त हरेकपल्ट भनेको छु, हरेक भिडियोमा भनेको छु। तर आज मान्छेहरूले जसरी हर्क साम्पाङलाई चाहिँ होइन खिसीट्युरी गरिरहेछ, जसरी उपेक्षा गरिराखेको छ होइन, त्यो चाहिँ यो देशकै लागि हानिकारक हो क्या, होइन? कुनै दिन पछुताउनु पर्ने दिन आउँछ क्या, हेर्दै जानु होला नि। आज जुन मान्छेले तपाईँलाई यो देश बनाउँछ भनेर वाइ वाइ गरिराख्नु भएको छ, भोलि त्यही मान्छेलाई तपाईँले गाली गर्दै बस्नुपर्ने दिन आउँछ क्या, हेर्दै जानुहोस् न। अझै पनि समय छ, केही बिग्रेको छैन, पुनर्सोच विचार गर्नुहोस् होइन। भोट दिँदाखेरि एकदमै सोच विचार गरेर भोट दिनुहोस्। डेकेन्द्र थेगिमजीलाई म धेरै केही भन्दिनँ, तर एउटा कुरा यति चाहिँ भन्छु, डेकेन्द्र थेगिमजी, तपाईँलाई हर्क साम्पाङले कहीँ कतै नराम्रो भनेको छैन, नराम्रो बोलेको छैन, तपाईँलाई एकदमै सहयोग गरेको मान्छे हो हर्क साम्पाङ। हर्क साम्पाङको पार्टीको विरुद्धमा यसरी नबोलिदिनुहोस्, तपाईँलाई अनुरोध छ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय Nepal, thank you for watching.
हर्कजीको पार्टीको नतिजा हेर्दा एउटा क्षेत्रीय पार्टी बन्न सक्छ, यो राष्ट्रिय पार्टी बन्दैन। तपाईँ लेखेर राख्नुहोस्, मैले जानेसम्म अहिले समावेशी छैन, सबैले जातीय पार्टी भन्न थाले। कुमारजीको जतिसुकै भने पनि एउटा लिम्बूको पार्टी मात्रै भन्छन् नि त, त्यहाँभन्दा माथि उकालो लाग्छ जस्तो मलाई लाग्दैन। राई पार्टी भन्नु, किराँत पार्टी, किराँत संस्कृति भन्छन् होइन। त्यही तपाईँको चाहिँ सुम्निमा पारवाङ स्थलमा चाहिँ अरूहरूको त्यहाँ स्थापना गर्न दिएको छैन। किराँत धर्मावलम्बी महागुरु फागुनन्तको भक्तजनले गुनासो गरिरहेछन्, एक ठाउँमा राखिदिएको भए हामी समेटिन्थ्यौँ। उनले त्यति नमानि।
पाउनु पर्यो। त्यो मूल्य दिलाउनको लागि मैं आपके साथ आया हूँ, खूब किसान के साथ में हूँ और आपका अभिनंदन करना चाहता हूँ। और सब ताली बजाकर अभिनंदन करिए।
अपने तो आज से ठीक है
र सबैले उहाँलाई एउटा अभिनन्दन गरेर
5000 रुपया देलौ है। 5000 देलौ तो पुतोह के
दवाई खाएला।
हमरा घर नहीं हजुर।
हम करेंगे, हम करेंगे।
हाँ तो घर है तो अब ये घर बना है तो कि अभी जीतो तब ना।
देखो कुछ के गाँव घर ना बा।
मैं जब मैं चुनाव जीत कर जाऊंगा, ये गांव में आकर सबको लिए काम करूंगा, किसान के लिए, गरीब के लिए, मजदूर के लिए
अरे दाम लगाए नटी भी दिखा देलै जौन मोबाइल छाप।
तो हमनी के काम कर दो, हमनी के।
मैं काम करूंगा।